म यसमा कति पनि आइडिया नभएको मान्छे, म गाई दुन पनि मलाई आउँदैन थियो, गोबर फाल्न पनि मैले कहिले पनि गोबर नफालेको मान्छे। मैले अहिले 8 वर्ष भयो मेरो व्यवसाय सुरु गरेको। 8 वर्षमा सबै कुरा सिकेँ, दुन पनि सिकेँ, सबै कुरा सिकेँ। लगभग लगभग अहिले मोटामोटी रूपमा सबै कुराहरू सिकिसकेँ। एउटा कुरा मैले सिक्न सकिनँ, त्यो चाहिँ हो पशुपालन गरेर दुध उत्पादन गरेर घाटा कसरी लाग्छ, यो कुरा चाहिँ मैले कहिले सिक्न सकिनँ।
उहाँ राजेन्द्र प्रसाद सडौला। उहाँ चितवनको खैरहनी नगरपालिका वडा नम्बर 6 का स्थानीय बासिन्दा हुनुहुन्छ। 16 वर्ष सरकारी सेवामा बिताएपछि उहाँले जागिरमै हुँदा बनाएको योजना अनुसार अवकाशपछि पशुपालन व्यवसाय सुरु गर्नुभयो र पछिल्लो 8 वर्षदेखि निरन्तर गाई पालन गर्दै दुध उत्पादनमा लागिरहनु भएको छ। अहिले उहाँको गोठमा साना ठुला गरी 20वटा गाई छन्, जसमध्ये 13वटा दुहुना छन् र दैनिक करिब 150 लिटर दुध उत्पादन हुने गरेको छ। राजेन्द्रको सफलताको पछाडि मुख्य आधार बनेको छ घाँस व्यवस्थापन। उहाँले 1 बिघा जग्गामा सुपर नेपियर जातको घाँस लगाउनु भएको छ। गाई पालन गर्ने किसानले सबैभन्दा पहिले घाँसको सुनिश्चितता गर्नुपर्नेमा जोड दिनुहुन्छ। उहाँका अनुसार परालमा मात्र निर्भर भएर गाई पालन गर्दा कहिल्यै नाफा सम्भव हुँदैन। यही सोचका साथ उहाँले 1 बिघा जमिनमा घाँस खेती गर्नुभएको हो। उहाँले गोठको मलमूत्र सिधै घाँसबारीमा जाने व्यवस्था मिलाउनु भएको छ। 1 बिघा जमिनमा 60वटा ड्याङ बनाएर घाँस लगाइएको छ। प्रत्येक दिन एउटा ड्याङमा गोठ सफा गर्दा निस्कने मलमूत्र मिसिएको पानी पठाउने गरिन्छ। उहाँको गोठमा गोबर छुट्टै टिप्ने गरिएको छैन। मोटरको सहायताले सबै बगाएर सिधै खेतमा पुर्याउने गरिएको छ। यसरी गोबर छुट्टै उठाउनु नपर्दा गोबर व्यवस्थापनतर्फको खर्च जोगिएको छ भने जनशक्तिमा हुने खर्च पनि जोगिएको छ। यसरी गोबर सिधै घाँसबारीमै पुग्दा घाँसलाई प्रशस्त मल पुगेर घाँस छिट्टै सप्रिने र घाँस रसिलो तथा पोसिलो बन्ने उहाँको अनुभव छ।
यो मलमूत्रलाई घाँसमा प्रयोग गरेर मलमूत्र मैले छुट्टै गोबर फाल्दिनँ, तपाईँले देखिसक्नु भएको छ। मैले गोबर र पिसाबलाई चाहिँ यो घाँस मैले 2 महिनाको 60 दिनको प्लानिङ गरेर 60 ड्याङ बनाएर चाहिँ घाँस लगाएको छु। यो सबै ड्याङमा नाली सिस्टम छ। प्रत्येक दिन मल र मूत्र चाहिँ मोटर लगाएर पानीबाट डाइरेक्ट यो घाँसको पल्लो छेउसम्म नै पुग्ने गरेर व्यवस्थापन गरेको छु। तपाईँले देख्न सक्नुहुन्छ। अब यो प्रत्येक यसरी ड्याङ गरेर 60 ड्याङ बनाएको छु मैले। 60 दिनको प्लानिङ हो यो। यो मोटामोटी 60 दिनमा काटिन्छ भन्ने छ, तर यो मल बढी हुँदाखेरि 60 होइन 45-40 दिनमै काट्न सक्ने हुँदो रहेछ। आज यो ड्याङमा मैले मलमूत्र लगाएको छु भने अब भोलि यो ड्याङमा लगाउँछु, पर्सि यो ड्याङमा लगाउँछु, एवं रीतिले चाहिँ मैले 60 दिन 2 महिनाको प्याकेज गरेर यो पल्लो छेउसम्म यसरी लगाइसकेपछि यो घाँसको उत्पादन पनि 2 गुणा बढी हुँदो रहेछ र अनि घाँस काट्न पनि सजिलो, उत्पादन पनि बढी र जग्गा पनि नबिग्रिने र फार्मको वरिपरि फोहोर पनि नभइदिने, मलमूत्र नहुँदा फेरि झिँगा मच्छरहरू पनि कम हुने र अरू अन्य रोग परजीवीहरूको पनि कमी हुने हुँदा चाहिँ मैले चाहिँ यसरी व्यवस्थापन गरेको छु यसलाई चाहिँ।
अब यो घाँसमा यसरी मलमूत्र यसरी लगाउँदा र नलगाउँदामा के डिफ्रेन्स हुँदो रहेछ?
अब नलगाउँदा भन्नुहुन्छ भने सुपर नेपियर, यो सुपर नेपियर घाँस हो। अहिले 1 बिघामा सुपर नेपियर घाँस छ मेरो यहाँ। सुपर नेपियर घाँसले जमिनको उर्वरा शक्ति यति छिटो लिइदिन्छ, 1-2 लटमा पुरै शून्य जस्तो बनाइदिन्छ र योबाट चाहिँ उत्पादन लिनै सकिँदैन। अहिले यो घाँस मैले वार्षिक रूपमा चाहिँ 8 कटिङ गरिरहेको छु, वर्षमा 8चोटि काट्छु भने चाहिँ उत्पादन मेरो यो 1 बिघा भए पनि 4 बिघाभन्दा बढी उत्पादन लिन सकिरहेको छु मैले योबाट। अब यो मैले मल बेच्दा वार्षिक रूपमा कति हुन्छ, 1 लाख रुपियाँ हुन्छ भने मैले यो घाँस उत्पादनबाट चाहिँ 2-3 लाख बराबरको चाहिँ फाइदा लिन सकिरहेको छु।
अब यसबाट चाहिँ दुधको उत्पादनमा चाहिँ ठ्याक्कै के प्रभाव परिने रहेछ?
दुधको उत्पादन पहिलो कुरा त यो व्यवसाय सफल हुनको लागि लागत घटाउनु पर्ने आवश्यकता हुन्छ। अहिलेको समयमा दाना चोकर पराल, अब चितवनमा भन्नुपर्दाखेरि पराल धेरै महँगो छ, अहिले पनि लगभग 20 रुपियाँ नै पर्छ होला केजीको हिसाबमा लिँदाखेरि। अब परालमा निर्भर भएर पशुपालन गर्ने साथीहरू अहिलेसम्म सायद सफल भएको मैले देख्दिनँ। त्यही भएर घाँसमा आत्मनिर्भर के अरे घाँसमा चाहिँ निर्भर भएर पशुपालन गरिरहन सकियो भने लागत ठ्याक्कै यो व्यवसाय भने लागत घटाउने हो। मूल्य बढी भन्दा पनि कसरी कम उत्पादनमा कम लागतमा उत्पादन लिने भन्ने कुरा हुन्छ। जति कम उत्पादनमा कम लागत लगाएर उत्पादन लिन सक्छौँ त्यति नै फाइदा हुने चाहिँ सफल हुन सकिन्छ भन्ने लाग्छ मलाई।
यसरी मलमूत्र लगाएको घाँस खुवाउँदा र नखुवाउँदामा चाहिँ गाईको दुध उत्पादनमा केही फरक पर्छ?
उत्पादनमा फरक पर्छ। तपाईँले अब यति हरियो यति यो ल ल लाग्दो छ, यो कलिलो कहिले छिपेको जस्तो देखिँदैन। यही घाँस मलमूत्र छैन, मल कम छ भने पहेँलो आउँछ, अलिकति कडापन हुन्छ यसमा, घाँस राम्रोसँग खाइदिँदैन पनि र त्यसमा प्रोटिन पनि स्वाभाविक रूपमा कम हुने नै भइहाल्यो, प्रोटिन पनि कम हुन्छ। प्रोटिन कम हुनसाथ उत्पादनमा फरक परिहाल्छ, उत्पादन कम आइहाल्छ।
उहाँको गोठमा मेसिनको प्रयोग गरेर घाँस ससाना टुक्रा बनाई गाईलाई खुवाउने गरिन्छ। जाडो याममा घाँस अभाव हुँदा पराल मिसाएर खुवाइन्छ। साथै ढुटो सहकारीबाट उत्पादित दाना र आवश्यक मिनरल्स पनि खुवाउने गरिएको छ, जसले गाईलाई आवश्यक पोषण तत्त्व उपलब्ध गराउँछ। परिणामस्वरूप गाई स्वस्थ रहने र दुध उत्पादनमा वृद्धि भएको उहाँले बताउनुभयो। सरसफाइलाई राजेन्द्रले अत्यन्तै महत्त्वपूर्ण पक्षका रूपमा लिनुभएको छ। हरेक दिन गोठलाई पानीले राम्रोसँग सफा गर्ने, मौसम अनुसार गाईलाई नुहाउने र दुध दुहुँदा साबुन पानीले हात खुट्टा तथा भाँडा सफा गर्ने अभ्यास उहाँले कडाइका साथ अपनाउनु भएको छ। यसले गाईको थुनमा हुने सङ्क्रमण तथा अन्य रोगहरूबाट बच्न सहयोग पुग्ने उहाँको भनाइ छ।
गर्नुभयो पशुपालन र सरसफाइ यो एकदम एक आपसमा जोडिएको कुरा हो। पशुपालनमा सरसफाइ नहुन साथ विभिन्न किसिमको ब्याक्टेरियाहरूले पशुमा विभिन्न किसिमको रोग आउने सम्भावना त्यही हुन्छ। जस्तै अहिले मेन समस्या देखिएको भनेको थुनेलोको समस्या देखिन्छ। अलिकति फोहोर हुन साथ त्यही फोहोरबाट चाहिँ ब्याक्टेरिया आएर पशुमा थुनेलो हुन्छ र त्योबाट ठुलो क्षति हुन्छ पशुमा र व्यवसाय रूपमा व्यवसायमा पनि। त्यही भएर सरसफाइ गर्नु चाहिँ अति जरुरी छ।
किसानहरू घाटामा जानुको मुख्य कारण पर्याप्त सिप र ज्ञानको अभाव भएको उहाँको ठहर छ। उहाँले घाँसमा आधारित पशुपालनमा ध्यान नदिई महँगो पराल किनेर खुवाउने प्रविधि अन्त्य गर्नुपर्ने बताउनुहुन्छ। हामी किसान मात्र होइन, व्यवसायी हौँ भन्दै उहाँ आफ्नो व्यवसायलाई कसरी नाफामुखी बनाउने भन्ने सोच विकास गर्नुपर्नेमा जोड दिनुहुन्छ। 30 रुपैयाँमा मकै बेचेर 50 रुपैयाँको चोकर किन्ने बानी त्याग्न, घाँससँगै सन्तुलित आहार दिन र पशु चिकित्सक तथा प्राविधिकसँग आवश्यक ज्ञान लिन किसानहरूलाई उहाँको सुझाव छ। त्यसैगरी समयमा खोप लगाउने, जुकाको औषधि खुवाउने, महामारी जन्य रोगबाट बच्ने उपाय अपनाउने र जैविक सुरक्षा विधिहरू पालना गर्ने कुरामा पनि उहाँले किसानहरूलाई सचेत गराउँदै आउनु भएको छ।
पहिलो कुरो चिन्तन हुनुपर्छ, म कसरी सफल हुने भन्ने कुरो चिन्ता हुनुपर्छ मान्छेलाई। त्यो चिन्ता भइसकेपछि व्यवसाय सफल हुन सकिन्छ। आफै भिज्ने हो, आफै भिड्ने हो, आफ्नै निगरानीमा हुनुपर्छ। यदि मान्छे नै राखेर गर्ने भने आफ्नो अत्यन्त निगरानीमा हुनुपर्छ। यो थोरै मात्रै आइडिया नहुँदाखेरि किसान घाटामा व्यवसाय गरिरहनु भएको छ, यत्रो लगानी गर्नुभएको छ, यति दुःख गर्नुभएको छ, तर त्यो हिसाब गर्ने भने उता पढाउनुहुन्छ, त्यहाँको तलब पनि लिएर आएर पशुपालनमा राख्नु भएको छ, अन्तको सबै ठाउँको आम्दानी लिएर आएर यहाँ राख्नुहुन्छ र पशुपालन धानिरहनु अवस्था भएको अवस्था छ। त्यो चाहिँ हामीले किसानलाई बुझाउन पनि सायद हाम्रो पनि केही कमजोरी भएको छ होला, बुझाउन पनि कमी भयो होला र किसानले नै बुझ्नु भएको छैन। र यसरी गरेर तपाईँको अब अहिले हेर्नुहुन्छ भने धान खेती अरू जेसुकै खेती भनौँ, खेतीबाट खासै त्यति राम्रो फाइदा छैन। त्यो ठाउँमा खेती गर्ने ठाउँमा हामी प्राकृतिक रूपमा यति सम्पन्न ठाउँमा छौँ। चितवनको खैरेनी भनेको धेरै सम्पन्न ठाउँमा हो। हामीलाई कहिले पनि त्यो सुक्खा लाग्ने भन्ने कुरो त कहिले पनि भएन। पानी अब बाह्रै महिना पानी प्रशस्त हुन्छ। यसरी घाँस खेती गर्ने भने धान खेतीभन्दा 4 गुणा 5 गुणा बढी चाहिँ आम्दानी लिन सकिन्छ योबाट। यो कुराहरू चाहिँ किसानले बुझ्न जरुरी छ। लागत कसरी कम लागतमा उत्पादन लिने भन्ने कुरो सिक्न आवश्यक छ पशुपालन गरेर। त्यो सिक्ने भनेको घाँसबाट नै सिक्ने हो, घाँसबाट नै सम्भव छ।
तपाईँलाई थाहा छ अहिलेको हाम्रो उत्पादन कृषिजन्य सबै उत्पादनहरू छिमेकी राष्ट्रसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। त्यहाँ 20 रुपियाँ केजी दाना हामी 55 रुपियाँ केजीमा खुवाइरहेको हुन्छौँ। त्यो हुँदाखेरि हामीले त्यहाँको बजार मूल्यसँग चाहिँ प्रतिस्पर्धा गरेर कुनै पनि हालतमा हामी सफल हुन सक्दैनौँ। त्यो भएर घाँस लगाएर घाँसबाट चाहिँ लागत मूल्य घटाएर मात्रै पशुपालन गर्न भन्न चाहिँ मैले सबै किसानहरूलाई अनुरोध गर्छु। मसँग आउने किसानहरूलाई पनि सबैलाई यही नै सिकाइरहेको छु। र अर्को कुरो, मसँग अब 15-20 दिनपछि घाँसको बेर्ना प्रशस्त हुन्छ। मेरो वरपरका किसानहरूलाई चाहिँ जतिखेर आएर पनि आफूलाई चाहिएको घाँसको बेर्ना लैजान अनुरोध भन्छु, गरिरहेको छु। मैले अहिलेसम्म पठाइ पनि रहेको छु र आउँदो दिनहरूमा पनि मैले त्यसरी पठाउँछु।
ए सुपर नेपियर घाँस।
सुपर नेपियर घाँसको बेर्ना आफै निकालेर आफूलाई चाहिए जति लैजान सक्नुहुन्छ।
उहाँका अनुसार जुनसुकै व्यवसायमा सफलता पाउन निरन्तर निगरानी, लगनशीलता र सही सोच अपरिहार्य हुन्छ। कामदार राखे पनि स्वयंले नियमित अनुगमन गर्नुपर्ने उहाँको भनाइ छ। अनुभव र व्यवहारिक ज्ञानलाई जोड्दै उहाँ भन्नुहुन्छ, सही तरिकाले व्यवस्थापन गरे गाई पालन कहिल्यै घाटाको व्यवसाय होइन, बरु दिगो आम्दानीको भरपर्दो माध्यम बन्न सक्छ।